नमस्कार, अभिवादन। सम्पूर्ण सडकमा आउनुभएका गुरुवर्ग, शिक्षक, सम्पूर्ण देशैभरिबाट आउनुभएका विद्यार्थीको भविष्यलाई उज्जवल होस् भन्ने चाहना राखेर वर्षौंदेखि आफ्नो पेसागत काममा तल्लीन भएर लाग्नुभएका सम्पूर्ण शिक्षक महानुभावहरू आफ्नो हक र अधिकारका लागि सडकमा आउनुभएको छ। आज 29औं दिनमा पनि तपाई आफ्नो माग पुरा गर भन्दै सरकारलाई दबाब दिँदै आउनुभएको छ। र म यहाँ प्रस्तुतिको लागि भनेर भन्नुभयो, प्रस्तुति अघि पछि पनि गरिन्छ, यही सडकमा कतिपटक प्रस्तुति गरिएको छ। तर आज म तपाईहरूको माग पुरा होस् भन्ने ऐक्यबद्धता जाहेर गर्न यहाँ आएको छु। सबैले जोरदार ताली बजाउनु होला। सबै कलाकार आउने भए आइ पनि सक्थ्यो होला, कोही त सुटिङका क्रममा पनि आए, कोही के का लागि पनि आए। आज मलाई ओखलढुङ्गाको हाम्रो सर रामकुमार सरले यहाँ मलाई सम्पर्क गराइदिनु भयो। सबै शिक्षकहरूलाई भेट्न पाएँ प्रत्यक्ष रूपमा। तपाईँले पनि मलाई यसरी बोल्न पाउँदा मलाई खुसी लागेको छ। तर कुरा मैले धेरै लामो केही पनि राख्दिनँ। मेरो ऐक्यबद्धता, शिक्षक आन्दोलनले उठाएका मागहरू पुरा हुन्। राज्यको जिम्मेवारी राज्यले आफ्नो तर्फबाट पुरा गर्नुपर्छ। यो सडक दिनको 4 पटक वार पार गर्नुपर्ने हाम्रो सडक हो। तपाईँहरू बाहिरी जिल्लाबाट, सबै जिल्लाबाट आउनुभएको छ। यो सडकले सडककै काम गर्नुपर्छ। त्यसका लागि तपाईँहरू भोलिदेखि यो सडकमा आउनु नपरोस् भन्नका लागि म आज यो अन्तिम दिन हो भन्ने कुरा पनि यहाँहरूलाई यो अन्तिम दिन बनोस् भन्ने म भावना प्रकट गर्न चाहन्छु। र भोलिदेखि शिक्षकले विद्यार्थीको भविष्य उज्जवल बनाउने शिक्षकले सडकमा आउनु नपरोस् भन्ने कामना गर्न चाहन्छु। र शिक्षकको आन्दोलन यस्तो शान्तिपूर्ण छ, शालीन छ, आफ्नो माग पुरा गर्नको लागि कसरी आन्दोलन गर्नुपर्ने रहेछ भन्ने एउटा उदाहरण पनि शिक्षक महासङ्घले प्रस्तुत गरेको छ। र शिक्षकको आन्दोलन लामो नहोस्, भोलिदेखि सडकमा घाममा आउनु नपरोस् भनेर पनि म भन्न चाहन्छु। र जसले शिक्षकको भावना, शिक्षकको इज्जतलाई खेलवाड गर्छ त्यसलाई गेरमसँगले हानिदिने हो, छाती साथी उडाइदिने हो। र देश निर्माण गर्ने शिक्षक जसले विद्यार्थीको पढाइलाई राम्रो बनाउँछ र विद्यार्थी भोलि गएर देशको नेतृत्वमा पुग्छ, यति महत्त्वपूर्ण स्थानमा काम गर्ने शिक्षकहरूको इज्जत र उनीहरूको अपमान नहोस् भन्नका लागि, शिक्षकको उच्च कदर गर्नका लागि पनि राज्यको ध्यान जाओस्। एक एक थोपा गरेर हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग, समर्थन र ऐक्यबद्धता जनाउनु पर्छ भन्ने हिसाबले म यहाँ आएको हुँ। र म तपाईँहरूलाई एकैछिनका लागि देशकै प्रधानमन्त्रीको हैसियतमा रहनुभएका सम्माननीय प्रधानमन्त्री जो शिक्षकको बारेमा चिन्ता गर्नुभएको छ उहाँलाई म यहाँ उभ्याउन चाहन्छु। म गइ पनि हाल्छु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। आज 29 दिन भइसकेको छ। 29 दिनसम्म शिक्षकले आएर छाता ओढेर पानी पर्छ कि घाम चर्को लाग्छ कि पुलिसले फोहोरा हान्ने हो कि, यस्ता यावत डर र त्रासका बिचमा यो गोब्रो कसले खिच्या? मलाई भाइरल बनाउन खोज्या? ठिक छ, भाइरल भइन्छ भने पनि भइयोस्, तर म के भन्न चाहन्छु भने मेरै नेतृत्वमा, मेरै कार्यकालमा म तपाईँहरूलाई सरी भन्न माफी माग्न आएको छु। 29 दिनसम्म मेरा कारणले तपाईँहरू सडकमा बस्नु पर्यो। अब मेरो ध्यान खुलिसकेको छ, कानमा बतास लागिसकेको छ। अब भोलिदेखि आउनु पर्दैन, आफ्ना आफ्ना स्कुलमा जाने, आफ्ना आफ्ना ठाउँमा जाने, विद्यार्थीहरूलाई पढाउने हिजो अस्तिको जस्तै जुन तरिकाले तपाईँहरूले आफ्नो काम गर्नुभएको छ तपाईँहरूको काममा फर्किनुहोस्। कति बुँदे सम्झौता गर्नुपर्छ, के केमा हामीले सहमति गर्नुपर्छ, पहिलेका जस्ता थन्काउने सम्झौता होइन, भोलिदेखि नै तत्काल कार्यान्वयन हुने गरी मैले निर्णय गरिदिन्छु। अब भोलिदेखि यहाँ बस्नु पर्दैन। बाँकी योभन्दा पछाडि को आउँछ तयार गर्नुहोस्। धन्यवाद, नमस्कार।
ल, मैले भन्ने कुरा भनिसकेँ। मेरो शिक्षक आन्दोलनमा ऐक्यबद्धता छ, यति कुरा म राख्न आएको हो। यो सडक भोलिदेखि खाली हुनेछ, तपाईँहरू जहाँ जानुपर्ने हो त्यहीँ जान पाउनुहुनेछ। यही नै म शुभकामना दिन चाहन्छु। धन्यवाद।